Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालका लागि चिनिया राजदूत होउ यान्छीले नेपालका लागि आफूहरूले प्रार्थना गरिरहेको बताएकी छन्। उनले चीनबाट चिकित्सा सामग्री ल्याउने प्रयास गरिरहेको पनि बताएकी छन्। सोमबार ट्विटर मार्फत राजदूत होउले चीन नेपालीहरूको साथमा रहेको जनाएकी हुन्। हामी नेपालका लागि प्रार्थना गर्छौँ र केही चिकित्सा सामग्री ल्याउन सक्दो संयोजन गर्दैछौँ, हामी साथमा छौँ, उनले लेखेकी छन्। नेपालले यसअघि नै चीन र भारतसँग स्वास्थ्य सामग्री मागिसकेको छ। नेपालले चीनसँग पर्सनल प्रोटेक्सन इक्विपमेन्ट, कोरोना परीक्षण किट, ल्याबसहितको मोबाइल एम्बुलेन्स लगायतका उपकरण माग गरेको छ। आफ्नो देशमा कोरोना भाइरस सङ्क्रमण नियन्त्रणमा लिन सफल भएको चीन अहिले युरोप र एसियाका देशहरूमा यो प्रकोप नियन्त्रण लिन सहयोग गरिरहेको छ। इटाली, कम्बोडिया लगायतका देशमा चिकित्सकहरू सहितको सहयोग टोली पठाइसकेको चीनले नेपाललाई पनि आवश्यक सहयोग गर्ने बताउँदै आएको छ। सोमबार नै काठमाडौँमा एकजना कोरोना भाइरस सङ्क्रमित फेला परेपछि सरकारले मङ्गलबार बिहानबाट देशभर लकडाउन गर्ने घोषणा गरेको छ। यसैबीच लकडाउनमा देशैभरि कोरोना भाइरस कोभिड-19को सङ्क्रमण फैलिन खतरा बढ्दै गएपछि सरकारले मङ्गलबार बिहान 6 बजेदेखि देशव्यापी बन्द अर्थात् लकडाउन गरी 8 आदेश जारी गरेको छ। सङ्क्रमण रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी जारी गरिएको आदेशमा नागरिकलाई के गर्न हुने के नहुने भन्ने विषय उल्लेख गरिएका छन्। चैत्र 11 गते बिहान 6 बजेदेखि 18 गते बिहान 6 बजेसम्मका लागि लागू हुने गरी सरकारले जारी गरेका 8 आदेशहरूमध्येमा एकमा रहेको छ औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किन अनुरोध गरेको छ। त्यस्तै अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रु बाहेक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाएको छ। सम्पूर्ण निकायबाट प्रयोग हुने वायुयान र तोकिएका अन्य उडानहरू बाहेक अन्य सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गरेको छ। स्वास्थ्य सुरक्षा, खाद्यवस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालयलाई सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारी माग उपस्थित हुन व्यवस्था गरी अन्य कर्मचारीहरूलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालयलाई प्रमुखलाई बिदा दिने घोषणा गरेको छ। त्यस्तै औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रबाट सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीहरूलाई सम्बन्धित उद्योगीले बिदा दिने व्यवस्था मिलाउनेछ। त्यस्तै गरी व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा तत्काल कालोबजारी गर्ने, जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा सहयोग उपयोग गर्ने जनाएको छ। त्यस्तै गरी सङ्क्रमण रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाइएको छ। त्यस्तै सङ्क्रमण रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही बमोजिम सजाय हुने व्यवस्था गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona कोभिड-19 को पहिलो सङ्क्रमण देखिएको हुबई चीनको प्रमुख औद्योगिक प्रान्त हो। हुबईको प्रान्तीय राजधानी वुहानलाई विश्वकै फ्याक्ट्री पनि भनिन्छ। 11 मिलियनभन्दा बढी मानिसको बसोबास रहेको वुहानमा 2019 डिसेम्बर अन्त्यमा नयाँ भाइरस देखियो। भाइरसको सङ्क्रमण फैलिँदै गएपछि 31 डिसेम्बरमा चीनले विश्व स्वास्थ्य सङ्गठनलाई निमोनिया जस्तो नयाँ बिरामीको सङ्ख्या बढेको जानकारी गरायो। त्यसपछि विश्वकै ध्यान चीनमा फैलिएको नयाँ भाइरसमा केन्द्रित भयो। वुहानमा दैनिक हजारौंको सङ्ख्यामा नयाँ मान्छेमा भाइरसको सङ्क्रमण देखिन थाल्यो। पहिलो पटक हुनन सी फुड मार्केटमा यो भाइरस देखिएको थियो। जनावरबाट भाइरस फैलिएको आशंकामा चीनले हुनन सी फुड मार्केट 1 जनवरीमा बन्द गर्यो। तैपनि भाइरस सङ्क्रमितको सङ्ख्या कम भएन। नयाँ वर्षको रमझममा रमाइरहेका चीनले सुरुवातमा मान्छेबाट मान्छेमा कोरोनाको सङ्क्रमण फैलिन्छ भन्ने कुरा पत्तै पाएन। भाइरसका कारण कसैको पनि मृत्यु नभएका कारण चीनले यसैलाई गम्भीरतापूर्वक लिएन। तर 9 जनवरीमा सङ्क्रमणका कारण एकजनाको मृत्यु भएपछि चीन थोरै गम्भीर देखियो।
भाइरस जाँच गर्ने किट तयार गर्दा गर्दै जनवरी दोस्रो साता सुरु भइसकेको थियो। जनवरी दोस्रो सातासम्म पुग्दा वुहानमा कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या बढिसकेको थियो। स्थिति नियन्त्रण बाहिर जाने अवस्था उत्पन्न भएपछि चीनले 23 जनवरीमा वुहान सहर लकडाउन गर्यो। सार्वजनिक सवारी साधन, रेल, विमान सञ्चालनमा प्रतिबन्ध लगायो। वुहान सहरबाट बाहिर जान र सहर भित्रिन प्रतिबन्ध लगायो। संसारभरका मानवाधिकारवादीले चिनिया कदमको आलोचना गरे। तर विश्व स्वास्थ्य सङ्गठनले भने लकडाउन गर्ने चिनिया निर्णयकै कारण वुहान बाहिर भाइरसको सङ्क्रमण रोकिएको तथ्य प्रस्तुत गर्यो। एक महिना लामो लकडाउनपछि वुहान सहरको जनजीवन सामान्य अवस्थामा फर्किन थालेको छ र यो सामग्री तयार पार्दासम्म चीनमा नयाँ सङ्क्रमितको सङ्ख्या 46 मात्र छ। 10 मार्चमा चिनिया राष्ट्रपति सी जिनपिङले वुहान भ्रमण गरे। 19 मार्चमा चीनले वुहान सहरमा एउटा पनि नयाँ सङ्क्रमित नभेटिएको बतायो। 3161 यो सङ्क्रमित सामग्री तयार पार्दासम्म मृत्यु भएपछि चीनले कोरोनामाथि विजय हासिल गरेको घोषणा गरिसकेको छ। चीनले आफ्नो स्वास्थ्यकर्मी र स्वास्थ्य सामग्री सहितको टोली अहिले कोरोनाको उच्च सङ्क्रमण देखिएको देश इटालीमा पठाएको छ, जसको अर्थ हो चीनले कोरोना नियन्त्रणमा लिइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अहिलेसम्म 185 देशमा कोरोना फैलिएको छ। विश्वका अन्य देशमा कोरोना कहर बढिरहँदा चीनले कसरी कोरोना नियन्त्रणमा लिन सक्यो त? चीनले कस्तो तरिका र उपायले कोरोनामाथि विजय हात पार्यो? विश्व स्वास्थ्य सङ्गठनका अनुसार चीनले सङ्क्रमित फैलिन नदिन प्राचीन तरिका अपनायो, अर्थात् मान्छे मान्छेबीचको सम्पर्क चुटायो, जसका कारण कोरोना भाइरस फैलिन पाएन। चीनले वुहान सहर मात्र होइन, हुबेई प्रान्तका साना ठुला गरी 15वटा सहर पनि लकडाउन गर्यो। आवत जावतमा पूर्ण प्रतिबन्ध लगायो, तर प्रतिबन्ध लगाएर लकडाउन गरेर मात्र भाइरसमाथि चीनले विजय हासिल गरेको भने होइन। भाइरससँगैको लडाईँ चीनको राष्ट्रिय प्राथमिकता बन्यो। सङ्क्रमणको इपिसेन्टर मानिएको वुहानमा देशभरबाट स्वास्थ्यकर्मी ल्याइयो। देशभरको स्वास्थ्य सेवा वुहानमा केन्द्रित गर्यो र चीनको आधुनिक इतिहासमा पहिलो पटक सैनिक स्वास्थ्यकर्मीलाई नागरिकको उपचारमा खटाइयो। यति प्रयासले मात्र भाइरसमाथि विजय पाउन सम्भव थिएन। बढिरहेका सङ्क्रमितलाई राख्नु वुहानका अस्पताल अपर्याप्त भइसकेका थिए। त्यसैले चीनले आफ्नो अद्भुत निर्माण क्षमताको प्रयोग गरेर 1000 शैय्याको एउटा र 1600 शैय्या अर्को एउटा अस्पताल निर्माण गर्यो। विद्यालय, होटल र रङ्गशालालाई क्वारेन्टाइनमा परिणत गर्यो। चीन सरकारको यी कामले सङ्क्रमित व्यक्तिलाई सहज भयो। सङ्क्रमणको आशंका भएका व्यक्तिलाई क्वारेन्टाइनमा राख्न पनि सजिलो भयो। तर 1 करोड 10 लाख भन्दा बढी जनसङ्ख्या भएको सहरमा अरू कति मान्छे सङ्क्रमित छन् भनेर पत्ता लगाउनु अर्को चुनौती थियो। लकडाउन गरिएको सहरमा अत्यावश्यक सेवा पुर्याउनु पर्ने अर्को चुनौती चीनसँग थियो। यी तमाम चुनौतीको सामना गर्दै उद्देश्यसहित 13 फेब्रुअरीमा चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो बैठकले कोरोनासँगको लडाईँमा औपचारिक र ब्युरोक्रेसी सबैभन्दा ठुलो दुश्मन हुन्, त्यसैले यिनलाई पन्छ्याउँदै जानुपर्छ भन्ने निर्णय लियो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना सङ्क्रमणका लक्षणबारे चीनले भाइरसको तुलनामा निकै छिटो जानकारी फैलायो। यसले मान्छेलाई सचेत बनाउन मद्दत गर्यो। शङ्का लागेका व्यक्तिलाई जाँच गराउन पनि सहज बनायो। लकडाउन गरिएको वुहानका घरमा रहेका अन्य बिरामीलाई औषधि, अत्यावश्यक वस्तु र खाद्यान्न घर घरमा पुर्याउने व्यवस्था मिलायो। 81,000 भन्दा बढी मान्छे सङ्क्रमित भइरहँदा चीनमा स्वास्थ्य सामग्रीको अभाव पनि महसुस भयो। डाक्टरको पनि अभाव हुन थाल्यो। यो अभाव पूर्ति गर्न चीनले आफ्ना अन्य प्रान्तबाट वुहानमा डाक्टर पठाउन सुरु गर्यो। कोरोनाको एपिसेन्टर वुहानमा चीनका विभिन्न प्रान्तबाट 40,000 भन्दा बढी डाक्टर र नर्स आए। एक स्थानबाट अर्को स्थानमा स्वास्थ्य सामग्री ओसार पोसार गर्न कुरियर सर्भिसले निशुल्क सेवा दिए। अन्य बिरामी भएकाहरूलाई 3 महिनाको औषधि घरमा पुर्याउने व्यवस्था मिलायो। देशभर अस्पतालको सञ्जाल बनाएर निशुल्क कोरोना जाँचको व्यवस्था गरियो। वुहान सहरका प्रत्येक गल्लीमा कोरोना जाँच गर्ने क्याम्प स्थापना गरियो। कोरोना सङ्क्रमित सबैको उपचार खर्च सरकारले बेहोर्यो। कोरोना सङ्क्रमित व्यक्तिको सम्पर्क आएका सबैको खोजी गरियो। सङ्क्रमित व्यक्ति गएको सबै स्थानमा स्वास्थ्यकर्मी परिचालन गरियो। यति मात्र होइन, लकडाउन सहरभित्रका हरेक मान्छेको सूची तयार गरियो। ती मान्छेहरू कहिले कहाँ गए, को कोसँग भेटे भन्ने तथ्याङ्क निकालियो र त्यसैका आधारमा जाँच गरियो। देशभरका सडकमा थर्मल क्यामेरा जडान गरियो, जहाँ कुनै पनि व्यक्तिको तापक्रम 37.2 डिग्री सेल्सियसभन्दा बढी देखिने बित्तिकै क्वारेन्टाइनमा राखियो। विभिन्न कम्पनीले भिडभाडमा मास्क नलगाएको मानिस पहिचान गर्ने प्रविधि पनि विकास गरे। मास्क नलगाई हिँड्नेलाई समातेर मास्क लगाउन भनियो। लकडाउन गरिएको वुहानमा मात्र होइन, कोरोना सङ्क्रमित देखिएका अन्य सहरमा बसोबास गर्ने मान्छेलाई एउटा QR code दियो।
QR कोडमा मान्छेको यात्रा विवरण, रोग जस्ता कुरा समावेश गरियो। अर्थात् मान्छेमाथि अत्याधिक निगरानी राखियो, जसको आधारमा डाक्टरलाई सङ्क्रमण पहिचान गर्न र क्वारेन्टाइनमा पठाउन सहज भयो। क्वारेन्टाइनमा राख्न 16वटा मात्र अस्थायी अस्पताल निर्माण गरियो। सामाजिक सञ्जालमा सकारात्मक समाचार सम्प्रेषणमा जोड दियो। चिनिया सञ्चार माध्यम मात्र होइन, चीन बाहिर रहेका कूटनीतिज्ञ पनि सकारात्मक समाचार फैलाउन लागि परे। वुहान बाहिर सङ्क्रमित फैलिन नदिने चीनले कडा नियम लागू गर्यो। 14 दिन क्वारेन्टाइन बस्नुपर्ने प्रावधान कडाइ साथ लागू गरियो। हुबेई प्रान्तमा यात्रा गरेका वा त्यहाँबाट मान्छेसँग सम्पर्क भएका मान्छेले क्वारेन्टाइनमा बस्नुपर्ने भयो। आफ्नो सहर छाडेर बाहिर गएका नागरिकले पनि क्वारेन्टाइनमा बस्नुपर्ने भयो। देशभित्र या देश बाहिरबाट यात्रा गरेर आएका वा यात्रा गरेकाहरूसँग सम्पर्कमा आएकाले पनि 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने भयो। छिमेकमा कोही सङ्क्रमित छ भने क्वारेन्टाइन बस्नुपर्ने भयो। 37.3 डिग्री सेल्सियसभन्दा बढी तापक्रम देखिएमा पनि क्वारेन्टाइन बस्नुपर्ने नियम चीनले कडाइ साथ लागू गर्यो। क्वारेन्टाइनको यो कडाइ नियमका कारण हुबेई प्रान्तको वुहान सहरभन्दा बाहिर कोरोना सङ्क्रमण धेरै फैलिएन। यसबाहेक चीनले आफ्नो ठूलो सहरमा हरेक 300 मिटरको फरकमा तापक्रम नाप्ने व्यवस्था मिलायो। यसले कोरोना सङ्क्रमितको सङ्ख्या लाग्नसाथ जाँच गर्न सजिलो बनायो। चिनिया विदेश मन्त्री वाङ यीले एक अन्तर्वार्तामा भने, यो प्रत्येक चिनिया नागरिकको लडाइँ हो नभन्दै कोरोनासँगको लडाइँमा चीनले आफ्नो सबै शक्ति लगायो। कोरोनामाथि चीनको विजय चिनिया नागरिक, स्वास्थ्यकर्मी, नेतृत्व र सेना सबैको सामूहिक प्रयासको सफलता हो। चीनको अद्भुत सफलताको व्याख्या गर्दै विश्वप्रख्यात टाइम म्यागजिनले यसपटकको आफ्नो कभर फोटोमा चिनिया डेलिभर म्यानको तस्बिर राखेको छ। चिनिया सञ्चार माध्यम चाइना मर्निङ पोस्टका अनुसार अत्यावश्यक सामग्री घर घरमा पुर्याउने चीनमा 3 लाखभन्दा बढी स्वयंसेवी खटिएका थिए। यदि चीनले 1 करोड 10 लाखभन्दा बढीको बसोबास भएको वुहान लकडाउन नगरेको भए वा चीनले वुहान लकडाउन गर्ने निर्णय लिन एक दिन मात्र ढिला गरेको भए अवस्था भयावह हुने निश्चित थियो। त्यसैले त विश्व स्वास्थ्य सङ्गठन भन्छ, सङ्कटको समयमा चीनले द्रुत गतिमा आफ्नो कार्य देखाएर विश्वलाई चकित पारेको हो। ढिला नगर्नुहोस्, यो चीनबाट सिकिएको उदाहरण हो। कुनै पनि हालतमा ढिला नगरौँ, छिटो गरेर मात्र पुग्दैन, सुपरफास्ट तरिकाले काम गर्नुपर्छ। अन्त्यमा लकडाउन र मान्छे बीचको दूरी बढाउने काम नै कोरोना नियन्त्रणमा चीनको सबैभन्दा शक्तिशाली हतियार साबित भयो। त्यसैले विश्व स्वास्थ्य सङ्गठन भन्छ, मान्छेबीच दूरी बढाउनु नै कोरोना सङ्क्रमण फैलिनबाट रोक्न सक्ने एक मात्र उपाय हो। शङ्का लागेका हरेक मान्छेको जाँच निशुल्क गर्नुहोस्। अमेरिकामा कोरोना नेगेटिभ भेटिएमा शुल्क लिने गरिएको छ। मान्छेबीच दूरी बढाउनुको विकल्प छैन।